हेलो एभ्रिवान, प्रिभियस भिडियोमा हामीले what is meant by algorithm and अल्गोरिदमको क्यारेक्टरिस्टिक्सहरू के हो, कम्प्लेक्सिटी इन अल्गोरिदम भनेको के हो भन्ने कुराहरू हेऱ्यौँ। Then हामीसँग नेक्स्ट छ सर्चिङ अल्गोरिदम। अब सर्चिङ अल्गोरिदमको बारेमा जान्नुभन्दा अगाडि हामी फर्स्टमा चाहिँ हामीलाई के थाहा हुनु पर्यो, what is meant by searching. Searching is the process of determining availability of desired element in the given list of elements stored in any order or randomly. भनेको सर्चिङ भन्ने बित्तिकै हामीसँग चाहिँ कुनै एउटा सिक्वेन्स छ, नम्बर छ, त्यहाँभित्रबाट चाहिँ हामीलाई चाहिएको डिजायर्ड इलिमेन्ट, एउटा इलिमेन्ट हामीले फाइन्ड आउट गर्नु छ भने त्यो जुन फाइन्ड आउट गर्ने प्रोसेस हुन्छ त्यो प्रोसेसलाई चाहिँ के भनिन्छ, सर्चिङ भनिन्छ। कुनै ग्रुप अफ पर्सनबाट चाहिँ आफूले चाहिँ खोजेको मान्छे चाहिँ त्यहाँभित्र गएर खोज्ने हुनसक्छ, अथवा कुनै नम्बर अफ इलिमेन्टबाट चाहिँ कुनै एउटा नम्बर फाइन्ड आउट गर्नुपर्ने हुनसक्छ। त्यो नम्बर अफ इलिमेन्ट्समा चाहिँ त्यो इलिमेन्ट्सको अर्डरहरू चाहिँ आइदर उनीहरू चाहिँ एउटा फिक्स अर्डरमा, फिक्स प्याटर्नमा पनि हुनसक्छ, अर त्यो इलिमेन्टहरू चाहिँ अरू त्यो चाहिँ ऱ्यान्डमली एउटा कुनै पनि अर्डरमा नभई पनि हुनसक्छ। अब त्यो हामीले जुन ऱ्यान्डमली भएको केसमा र अर्डरली भएको केसमा फाइन्ड आउट गर्ने प्रोसेस पनि फरक हुन्छ। भनेको अर्डरबाट भएको केसमा चाहिँ फाइन्ड आउट गर्न इजी हुन्छ, ऱ्यान्डमली भएको केसमा हामीले randomly one by one search गर्नुपर्ने हुन्छ। And searching operation returns the position of required element. हामीलाई चाहिएको इलिमेन्टको चाहिँ त्यो कुन पोजिसनमा छ भन्ने कुरा चाहिँ हामीले सर्च गरिसकेपछि त्यसले हामीलाई चाहिँ रिजल्ट दिन्छ। इफ त्यहाँ एक्जिस्ट छ भने पोजिसन चाहिँ एज अ रेस्पोन्स दिन्छ भने यदि हामीले सर्च गरेको कुरा त्यो सेट अफ इलिमेन्टमै एक्जिस्ट गरेको छैन भने चाहिँ के गर्छ, हाम्रो सर्चले चाहिँ फेलर नोटिफिकेसन दिने गर्छ। सो त्यो प्रोसेस भनेको, त्यो प्रोसेसलाई सर्चिङ भन्यो भने अब सर्चिङ अल्गोरिदम भनेको चाहिँ त्यो एउटा फिक्स रुल्स अथवा विथ सम प्रोपर्टी डिफाइन भएको कुनै रुल्सहरू जसले चाहिँ कुनै कुरा फाइन्ड गर्नको लागि, सर्चिङ गर्नको लागि इजी गराउने चाहिँ केही स्पेसिफाइड प्रोपर्टीहरू छ भने त्यसलाई हामी के भनिने भयो, सर्चिङ अल्गोरिदम। सर्चिङ अल्गोरिदममा हामीसँग दुईटा अल्गोरिदम छ हामीले अहिले हेर्ने, that is linear algorithm or sequential search and another binary search. हामी यो भिडियोमा चाहिँ लिनियर सर्चको बारेमा हेर्छौँ। लिनियर सर्च भनेको के हो, यसको अल्गोरिदम एन्ड यसको एक्जाम्पल हेर्छौँ। Linear search is the simplest search algorithm, सबैभन्दा सिम्पलेस्ट सर्च अल्गोरिदम हो to find out an element in an unordered list. कुनै पनि लिस्ट अफ इलिमेन्ट चाहिँ अर्डरमा छैन, अनअर्डर छ भने त्यो केसमा फाइन्ड आउट गर्ने सबैभन्दा इजी प्रोसेस भनेको चाहिँ लिनियर सर्च हो। In this technique, we assess each element of list one by one sequentially and see whether it is desired element or not. भनेको यो केसमा चाहिँ एभ्री सेट अफ एलिमेन्टलाई चाहिँ वान बाई वान हामीले डिजायर गरेको इलिमेन्ट के हो, हामीलाई चाहिएको इलिमेन्ट के हो, त्यो इलिमेन्ट एउटा लिएर हामी के गरिन्छ, सबैसँग one by one one by one के गर्दै चेक गर्दै गइन्छ। चेक गर्दै जाँदा बिचमै हाम्रो डिजायर्ड इलिमेन्ट आयो भने एक्जिट गर्छ, भनेको प्रोसेस टर्मिनेट गर्छ, अथवा हामीले चाहिँ खोजेको कुरा आएन भने लास्ट इलिमेन्टसँग चाहिँ यसले चेक गर्छ र लास्टसँग चेक गर्दा पनि आएन भने यसले के भन्छ, सर्च is unsuccessful. यसको त्यही भएर यहाँ प्रोसिड्युर अल्गोरिदम छ लिनियर सर्चको। यहाँ हामीले युज गर्ने टर्महरूमा ए भनेको चाहिँ लिस्ट अफ इलिमेन्ट हो भन्यो, एन्ड एन भनेको नम्बर अफ इलिमेन्ट, कतिवटा नम्बर छ इलिमेन्ट त्यो लिस्टमा भन्ने भयो, एन्ड की भनेको चाहिँ के हो भने हामीले सर्च गर्नुपर्ने आइटम कुन हो, त्यो सर्च गर्ने आइटमलाई चाहिँ हामीले के भनेर लियौँ, की भनेर लियौँ। स्टेप वानमा हामी के गरिन्छ, initialize I is equal to 0, I is equal to 0 र फ्ल्याग is equal to 1 भनेर हामी के गरिन्छ, इनिसियलाइज गरिन्छ। एन्ड अब यो सेकेन्ड स्टेपमा हामीलाई के भन्यो, repeat step 3 for I is equal to 0 1 2 3 गर्दै एन माइनस वानसँग। कसरी यो एन भनेको चाहिँ हाम्रो नम्बर अफ इलिमेन्ट हो भन्ने थाहा छ, एन्ड यो आईले चाहिँ कसरी काम गर्छ भने हामीसँग कुनै ए भन्ने इलिमेन्ट छ, अब 5 6 7 8 9 भनेर एमा चाहिँ इलिमेन्ट छ, 9 2 3 गर्दै हामीसँग यहाँ के हुन्छ, 5 6 7 8 9 2 3 यसरी इलिमेन्ट्स हुन्छ। यो फर्स्टको लागि चाहिँ के भनिन्छ, A 0 A 1 A 2 A 3 A 4 A 5 A 6। हामीसँग त इलिमेन्ट त 7वटा छ, बट यहाँ हाम्रो A6 आएको छ, त्यही भएर यसले चाहिँ के भन्यो, अप टु एन माइनस वानसँग आईले चाहिँ 0देखि एन माइनस वानसँग चाहिँ अपरेट गर्ने भयो भन्यो। अब if AI is equal to key then set flag is equal to 0, यसले चाहिँ अब वान बाई वान सर्च गर्दै जान्छ भनेको एआईले चाहिँ वान बाई वान सर्च गर्दै जान्छ भनेको फर्स्टमा अब यो आई हुँदाखेरि A0 हुँदाखेरि यो नम्बर र की चाहिँ कम्पेयर गर्छ, A1 हेर्छ, then यो रहेनछ भने A1 को भ्यालु र हाम्रो यसले अब की कम्पेयर गर्छ। यो कम्पेयर गर्दै जाँदाखेरि कुनैमा चाहिँ म्याच भयो, हामीले खोजेको चाहिँ इलिमेन्टको पोजिसन म्याच भयो भने यसले के गर्छ भने फ्ल्यागलाई 0 सेट गर्छ एन्ड म्यासेज के डिस्प्ले गर्छ, search is successful and key is at location I plus 1। किन भन्यो भने हामीले A4 गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट आयो, हामीले खोजेको 9 थियो भने यो त पोजिसन त के हो, 1 2 3 4 5 पोजिसनमा हो भनेको यो आई पो 4 थियो त, हाम्रो त पोजिसन त 5 छ भनेको 4 प्लस 1, यसको पोजिसन चाहिँ फिफ्थ पोजिसन रिटर्न हुने भयो, 1 2 3 4 5। यदि अब हामीले चाहिँ यो सबै सर्च गर्दा पनि हाम्रो अब यो फर्स्ट स्टेपमा यसले चाहिँ रिजल्ट आएन भने फ्ल्याग is equal to 1 नै राख्छ, फेरि यो रिपिट गर्छ, फ्ल्याग is equal to 1 राख्छ, फेरि रिपिट गर्छ, आएन भने फ्ल्याग is equal to 1 राख्छ। जुन स्टेपमा आउँछ त्यो स्टेपमा यसले रिजल्ट सो गरिदिन्छ। बट हामीले सर्च गरेको फ्ल्याग यो लास्टसम्म, लास्ट स्टेपमा पुग्दाखेरि पनि an minus 1सँग पुग्दाखेरि पनि हाम्रो डिजायर्ड इनपुट जुन कुरा खोजेको हो त्यो चाहिँ म्याच भएन भने के गर्छ, फ्ल्याग is equal to 1 नै रिमेनिङ रह्यो, 0 आउन पाएन, सबै सर्च गर्दा नि 0 नआएपछि सर्च is unsuccessful हुने भयो। लिनियर सर्चमा चाहिँ हामीसँग अब एक्जाम्पल छ। हामीलाई एक्जाम्पल के दिएको छ question, search 33 from the list using linear search भन्यो। अब यसको सोलुसनमा फर्स्टमा हामी के गर्नु पर्यो, हाम्रो की के हो फाइन्ड आउट गर्नु पर्यो। की भनेको हामीलाई क्वेसनले के दियो, 33। अब जुन अघि मैले A0 A1 भनेर नम्बरहरूलाई चाहिँ रिप्रेजेन्ट गरेको थिएँ त्यही फर्ममा चाहिँ हामीसँग भएको इलिमेन्ट चाहिँ लेख्नु पर्यो। A0 A1 A2 A3 फर्ममा गर्दै भनेको 6 13 14 15 33 43 51 53 64 72 84। A0 A1 A2 A3 A4 A5 A6 A7 A8 A9 18 भनेको हामीसँग नम्बर अफ इलिमेन्ट चाहिँ हामीसँग कति रहेछ, 11 रहेछ भन्ने थाहा भयो। कज यो प्लस 1 हुन्छ यहाँ माथि नम्बर अफ इलिमेन्ट। अब लिनियर सर्चलाई हामी टेबलबाट चाहिँ सो गर्छौँ। The linear search iteration table shown as below. अब हामी टेबल गरिन्छ। हामीले इटरेसन कतिचोटि, हाम्रो जति बेलासँग डिजायर्ड आउटपुट चाहिँ फाइन्ड आउट हुँदैन, हाम्रो डिजायर्ड इनपुट जे हो त्यो फाइन्ड आउट हुँदैन, तबसँग हामी के गरिन्छ, यो इटरेसन चाहिँ रिपिट गरिन्छ। अब फर्स्टमा हामीसँग के आयो, नम्बर 1 मा हामीसँग के छ, A0 is equal to 6 छ। अब रिमार्क्समा हामीले चाहिँ लेख्नु पर्यो हाम्रो की के थियो, 33 थियो, यो चाहिँ के भयो, A0 भन्दा माथि छ भन्ने थाहा भयो A0 मा नभएपछि। नम्बर 2 मा हामी के गरिन्छ, A1 is equal to 13। अब हाम्रो यसमा पनि आएन भनेपछि हाम्रो की 33 चाहिँ A1 भन्दा माथि। यो खास हामीले भनिसक्यो यो अनअर्डर लिस्टमा चाहिँ आउने उस हो। यो हाम्रो अहिले लिस्ट चाहिँ अर्डर लिस्ट टाइपले छ, बट अर्डर लिस्ट भए पनि हाम्रो चाहिँ यो यसमा अनअर्डर हुन्थ्यो भने यहाँ यसले भ्यालु यो की 33 चाहिँ 13 भन्दा बढी हो भन्न खोजेको होइन, यसले चाहिँ A1 भन्दा माथि, यसको पोजिसन चाहिँ A1 भन्दा माथि छ भन्न खोजेको, भनेको A2 A3 अरू अरू कुनै पोजिसनमा छ भनेर। अब 3 नम्बरमा हामीसँग A2 is equal to कति छ, 14। यहाँ पनि हाम्रो म्याच भएन भनेपछि यो अझै माथि छ भन्यो। नम्बर 4 मा A3 is equal to 15 अझै म्याच भएन। स्टेप 5 मा A3 is equal to 15 भयो, यो की 33 चाहिँ के भयो, A3 भन्दा बढी। अब स्टेप 5 मा हामीसँग A4 is equal to कति छ, 33। सो हाम्रो चाहिँ की 3 अब कुनमा रहेछ, A4 मा रहेछ। Therefore the search is, search हामीले आयो भने चाहिँ हामीले के भनेको थियौँ, हामीले फाइन्ड आउट भयो डिजायर्ड इलिमेन्ट भने search is successful and the key value is at एट कुन लोकेसनमा? ए फोरमा थियो भनेपछि 4 plus 1 location, fifth लोकेसनमा रहेछ भन्ने हामीलाई थाहा भयो। अब नेक्स्ट स्टेपमा हामी, नेक्स्ट भिडियोमा हामी अबाउट बाइनरी सर्च हेर्छौँ।